पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 651मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूमा जन्मिँदा तपाईहरूलाई शुभ अशुभ फलहरू ग्रहहरूले दिइरहन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूमा जन्मदा मानिसलाई राम्रो नराम्रो गराइरहेका हुन्छन् ग्रहले तपाईहरूकै चिनाका कुण्डलीमा शुभ र अशुभ योगहरूले। यस्तै आज 2082 साल फागुनको 1 गते हो। हामीले अब 2082 साललाई पनि केही समयपछि विदाई गर्छौँ र आज शुक्रबार सङ्क्रान्ति परेको छ। अब यो फागुनको महिना विभिन्न माङ्गलिक कार्यहरू पनि लेखिएका छन्, विवाह, व्रतबन्ध, शान्ति, स्वस्ति, यज्ञ आदि कर्महरू। यस्तै यो फागुनको महिनामा 19 गते चन्द्रग्रहण पनि लाग्दैछन्। यो ग्रहण योगले के कस्तो फल दिन्छ भन्ने कुरा पनि हुन्छ। ग्रहण योगले त्यति शुभ फल चाहिँ दिँदैन, नराम्रो अनिष्टताको सङ्केत आउँछ। ग्रहण लागेको दिनदेखि 6 महिनाभित्र 35 दिनमा पनि हुन्छ, 10 दिनमा पनि हुन्छ, 15 दिनमा पनि हुन्छ, 1 महिनामा पनि हुन्छ, 6 महिनामा पनि हुन्छ, केही नराम्रो हुन्छ भनेको छ। आकाशमा ग्रहण योगले भनेको छ। जहाँ जहाँबाट ग्रहणहरू देखिन्छ त्यस त्यसमा ग्रहणहरूको सूतक पनि बार्ने गरिन्छ भनिएको छ। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा यी ग्रहण योगमा जन्मिने बच्चाहरू पनि हुनुहुन्छ। अब 19 गते धेरै बालबालिकाहरूको जन्म पनि हुन्छ र ग्रहण योगमा जन्मेपछि ग्रहण योगको शान्ति पनि गर्ने गरिन्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यसै तपाईहरूका चिनामा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईहरूको चिनाको कुण्डली बनेको हुन्छ। यस्तै गर्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूमा जन्मिँदा मानिसहरूलाई शुभ अशुभ फलहरू पनि दिइरहन्छ र विभिन्न ग्रहण योगहरूमा जन्मिँदा मानिसलाई जन्म दिने मातापितालाई शुद्ध असर गर्छ भनिएको छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा ग्रहण योग पनि ग्रहण जन्मिँदा मात्रै हुने होइन, ग्रहण नलाग्दा पनि ग्रहण योग परेको हुन्छ चिनामा। हामीले यसलाई विज्ञान र पद्धतिमा अहिले चिनाको कुण्डलीमा सूर्यसँग शनि राहु केतु बस्यो भने सूर्य ग्रहण, चन्द्रमासँग राहु केतु बसेपछि चन्द्र ग्रहण हुन्छ भनिएको छ विज्ञानले। ज्योतिषी अध्ययनमा सूर्यसँग शनि, सूर्यको ग्रह शनि ग्रह, राहु र केतु ग्रह मिल्यो भने सूर्य ग्रहणको फल दिन्छ। चन्द्रमासँग राहु केतु मिल्यो भने चन्द्र ग्रहणको फल दिन्छ। त्यसमा चन्द्रमासँग पापी ग्रहहरू बसे भने आमाको स्वास्थ्यमा समस्या र आर्थिक हिनामिना र आर्थिक अभावहरू पनि हुन्छ भनिएको छ। चन्द्रमा भनेको त लक्ष्मी माता कारक ग्रह भएको हुनाले। यस्तै सूर्य ग्रहसँग पापी ग्रहहरू मिल्यो भने त्यस्ता कोठामा बस्यो भने सूर्य ग्रहण फल दिन्छ। राज्य सरकारी जागिर पिताको स्वास्थ्यमा समस्या पनि बन्न सक्छ भन्छ। त्यसो भएर यी ग्रहहरूको फल र बलहरू पनि हुने गर्दछ। तपाईँको सूर्यसँग शनि, शनिसँग मङ्गल, मङ्गलसँग बृहस्पति, बृहस्पतिसँग चन्द्रमा, चन्द्रमासँग शुक्र, शुक्रसँग बुध र बुधसँग चन्द्रमा एउटै कोठामा बस्यो भने एक अर्काको बल पराक्रमहरू बढेर पनि जान्छ भनेको छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै भाग्यका मालिकहरू तपाईका त्रिकोणमा बसे, केन्द्रपति बसे, भाग्यका मालिकहरू त्रिक स्थानमा बसे भने मानिसको भाग्य छिटो ढिलो प्राप्त पनि हुन्छ, कर्म भनेको छ। यस्तै भाग्यमा बृहस्पति बस्नु बडो राम्रो मानिन्छ। तपाईहरुको कसैको पनि व्यक्तिको चिनाको कुण्डलीमा भाग्यमा बृहस्पति बस्नु दुईचोटि भाग्य उदय हुन्छ। भाग्यको बृहस्पतिले तपाईको 16 वर्षदेखि 22 वर्ष, 24 वर्ष र 42 देखि 44, 48 वर्षमा बृहस्पति ग्रह भाग्यमा बस्यो भने धेरै राम्रो मानिन्छ भनेको छ। र बृहस्पति ग्रह अष्टम स्थानमा, बाह्रौं स्थानमा बस्नु त्यति शुभ मानिँदैन। बाह्रौं स्थानले बृहस्पतिले बढी खर्च गराउँछन् बृहस्पति ग्रहले। अष्टम स्थानमा बसे बृहस्पतिले हड्डी नसा ढाडको समस्या र जीवन पद्धतिमा केही कानुनी प्रोसेसको समस्यामा अल्झिन्छ मान्छे भनेको छ। यस्तै बृहस्पतिसँग शुक्र एकै ठाउँ बस्यो, अष्टम स्थानमा बस्यो भने सन्तान रजगुणको समस्या बनाइदिन्छ स्त्री या पुरुषको चिनाको कुण्डलीमा। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा सप्तम स्थानको मालिक धन स्थानमा बस्यो र त्यसैमा बाह्रौँ स्थानको मालिक पनि त्यसैमा बसेको रहेछ र त्यससँग त्यही ग्रहसँग पापी ग्रह बसेको रहेछ भने विवाह गरिसकेपछि जीवन अस्तव्यस्त बनाउँछ। किनकि धनस्थानमा गएर सप्तम स्थानको मालिक बस्यो र उसलाई बाह्रौँ स्थानको मालिक पनि त्यसैमा बस्यो र पापी ग्रह पनि त्यसैमा बसेको छ भने श्रीमतीबाट आफ्नो भएका धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै के हुन्छ, खरानी पनि बन्न सक्छ भनेको छ। त्यसो भएर त्यस्तो हुँदैमा डराउनु पर्ने आवश्यकता छैन, शान्ति स्वस्ति गरे केही राहत मिल्न सक्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले यी तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति ग्रहहरू बनेका हुन्छ। हामीले तपाईहरूको चिनाका कुण्डलीमा ती डिग्रीका योगहरू हुन्छ, ग्रहहरू हामीले भन्छौँ 9वटा ग्रह छन्, सातै प्रकारका योगहरू बन्छन्। जस्तै एक एक एउटा ग्रह बस्दै जान्छ, दुई दुईवटा बस्दै जान्छ, तीनवटा बस्दै जान्छ, चारवटा बस्दै जान्छ, पाँचवटा बस्दै जान्छ, छवटा, सातवटा, आठवटा ग्रह पनि कहिलेकाहीँ एउटै कोठामा बस्छन्। यी आठवटा विधि पद्धति हुन्छ। यस्तै 9वटा ग्रह 12वटा कोठा हुन्छ। त्यसमा तपाईहरूको चिनाको कुण्डलीमा के हुन्छन् भन्दा 12वटा राशि हुन्छ। 12वटा राशिमा कहिलेकाहीँ जीवन पद्धतिमा भाग्यको मालिक बाह्रौँमा, बाह्रौँको मालिक लग्नमा, लग्नको मालिक पञ्चम स्थानमा पनि बसिदिन्छ। यसरी तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रहले धेरै प्रकारका योगहरू बनाउँछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
हेलो।
हजुर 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 नमस्कार हजुर।
हेलो।
हजुर नमस्कार हजुर।
हेलो।
हजुर। हेलो।
हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो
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 हजुर गुरु नमस्कार हजुर। नमस्कार हजुर।
हेलो
हजुर हजुर नमस्कार हजुर। नमस्कार हजुर।
हेलो
हजुर हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
हजुर जन्ममिति भन्नुहोस्।
2058 साल।
हेलो
हजुर हजुर
हजुर जन्ममिति भन्नुहोस्।
हजुर 2058 साल 7 महिना 3 गते बिहान
हेलो हेलो
8:27। हजुर हजुर हजुर
हजुर जन्ममिति भन्नुहोस्।
2058 साल 7 महिना 3 गते बिहान 8:27 गुरु।
2058 साल 7 महिना 3 गते बिहान कति बजे?
8:27।
8 बजेर 27 मिनट। जन्म जिल्ला कहाँ होला?
हजुर काठमाडौँ गुरु।
ए काठमाडौँ नै हो। ठिक छ। 58 साल 7 महिना 3 गते बिहान 8 बजेर 27 मिनट, जन्म जिल्ला काठमाडौँ भन्नुभयो।
हजुर 58 7 महिना 3 गते।
ल हेरौँ के अरे के आउँछ, नाम राशि नक्षत्र के गर्नु भएको छ। उहाँको शुक्रबारको जन्म हो
हजुर
अनि वृश्चिक राशि हेर्नुहुन्छ
हजुर हो गुरु।
अनि विशाखा नक्षत्रमा जन्मिनु भएको छ, विदेश जानुपर्छ भन्छ, के गर्नुभएको?
हजुर विदेश गएको छ हजुर।
अनि केटो मान्छे हुनुहुन्छ कि केटी मान्छे?
होइन नाति हो।
ए नाति भर्खर जानुभयो हो।
हजुर हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2058 साल 7 महिना 3 गते शुक्रबार परेको छ, विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। अब कुनै गुरुले अब नबाट नाबाट निबाट राख्नुभयो होला, कसैले अब तोबाट नाम आउँछ, तोया नाथ चाहिँ हुन्छ भनिएको छ। उहाँको चिनाको कुण्डली लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गर्छ भनेको छ। दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ। दोस्रो स्थानमा केतु, अष्टम स्थानको राहुले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउन सक्छ भनेको छ। तेर्सो स्थानको उच्चको मङ्गल छ। तेर्सो स्थानको उच्चको मङ्गलले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, कान्छो छोरो हुने अथवा भाइ आयो भने ढिलो आउने भनेको छ। तेर्सो स्थानको मङ्गलले पराक्रमी बनाउँछ भनेको छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट विवाह पनि हुन सक्छ, विदेश जानुपर्छ भन्छ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। राहु र बृहस्पति गुरुचण्डाल छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान सक्छ, आफ्नो जग्गा जमिन बाटोमा पर्न सक्छ भनिएको छ। अष्टम स्थानको राहु र बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ अनि कुनै समयमा सानातिना कानुनी प्रोसेसको झमेला पनि आइलाग्छ भनेको छ। अष्टम स्थानको बृहस्पतिले आफ्नो कुलदेवतालाई राम्रोसँग पुज्ने, बृहस्पतिको पोखराज धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। 9 दशमा कुनै गर्छ छैन। 11 स्थानमा बुध छ। 11 स्थानको बुधले इन्जिनियर पढाउँछ, ब्याङ्कको सिओ एकाउन्टेन्ट बनाउँछ। 11 स्थानको शुक्रले शुभ फल दिन्छ। 11 स्थानमा बुध र शुक्रले सिनेमाको मालिक भनिएको छ। 12 स्थानमा सूर्य छ। 12 स्थानको सूर्यले आँखाको समस्या आउँछ, इन्टरकास्ट विवाह हुन्छ, चस्मा लाउनुपर्छ भनेको छ। अब तपाईँको मान्छेको चिनाको कुण्डली 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रह चले सर्वकार्य सिद्धि भन्छ। स्टुडेन्ट भिसामा विदेश, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, अब कुन देश हुनुहुन्छ विदेश भनिएको छ।
सिद्धा ग्रह चलिरहेछ। 25 वर्षसम्मको समय भनेको धेरै राम्रो छ। सिद्धा ग्रहले अध्ययनको सिलसिलामा विदेश पुर्याइदिन्छ। चिनाको कुण्डलीमा सप्तम स्थानमा शनि विदेशी नागरिक पनि हुने कुण्डली हो भनेको छ। 25 वर्षसम्म त राम्रो ग्रह चलिरहेको छ। अब 25 देखि 33 वर्षमा नराम्रो ग्रह चल्छ। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चल्छ। अष्टम स्थानको मार्केश ग्रह चल्छ। 25 वर्षदेखि उताको समय अलिकति नराम्रो छ। जन्मदिने माता पितालाई केही सर्जरी अपरेसन हुने, आफ्नो कम्पनी फ्याक्ट्री पढाइ डिस्टर्ब गर्ने, बिरामी हुने भन्छ। 25 वर्षदेखि उता अलिकति नराम्रो ग्रह चल्छ। यो राहु केतु चलेको बेलामा शान्ति स्वस्ति गर्नुहोला। अहिले अष्टम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। अब एक वर्षपछि 2083 साल 7 महिना 3 गतेपछि 25 करस भएर उता जानु हो भने ग्रह शान्ति गर्नुपर्छ। अहिले सिद्धा ग्रह चलेर त्यस्तो नराम्रो त छैन भनिएको छ, अहिले राम्रो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यो एउटा बाध्यता बनाइदिन्छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा के हुन्छन् त त्यो योगहरूले गर्दा मानिसलाई जीवन सुख र दुःखमा परिणत पनि गर्छ। अब कसैको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरिमा यी 12वटा कोठामा 9वटा ग्रह कसरी बसेर उसले कुन समय कस्तो पद्धतिमा फल प्राप्त गराइदिन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विदेश जान लेखेको छ भने तपाईँहरूलाई सूर्य, चन्द्रमा, बृहस्पति, शुक्र, बुध, बृहस्पति चल्दा पनि विदेश लग्छ। के को लागि लग्छ त? शुभ कार्यको लागि लग्छ। शुभ कार्य भनेको तपाईँ भिजिट भ्रमणको लागि, कुनै शान्ति सम्झौताको लागि, अथवा तपाईँको अध्ययनको सिलसिलामा, अथवा तपाईँको विवाहको लागि विवाह गरेर जानु। किन भन्दाखेरिमा नराम्रै ग्रह चलेको बेला मान्छेलाई विदेश जान्छ भन्ने होइन। नराम्रै ग्रह चलेको बेला विदेशको भिसा रिजेक्ट पनि हुन्छ। किन? तपाईँको चिनाको कुण्डलीमा विदेशको यात्रामा दोस्रो तेर्सोचोटिमा सफल बनाउने योग छ भने तपाईँलाई नराम्रो ग्रह चलेको बेला पनि रोकिदिन्छ तपाईँको चिनाको कुण्डली। हामीले यो कुरा बुझ्नुपर्छ कि जस्तो तपाईँ लोकसेवा दिनुभयो, लोकसेवा दिएर पहिलोचोटिमा असफल हुनुभयो, दोस्रोमा असफल हुनुभयो, तेर्सोमा सफल हुनुहुन्छ। अथवा कोही चाहिँ अब 5 चोटि 6 चोटि 7 चोटि प्रयास गर्दा बल्ल सफल बन्नुहुन्छ, कोही पहिल्यैचोटि सफल बन्नुहुन्छ। के हुन्छ त भन्दा त्यो ग्रहहरूले तपाईँलाई कतिचोटि दुःख दिएपछि सफल हुने या नहुने भन्ने कुरो हुन्छ। त्यस्तै विवाहमा पनि त्यस्तै हो। अब तपाईँको विवाह गर्न खोज्नुहुन्छ, धेरैसँग कुरा गर्दा गर्दा नमिलेर कोसँग मिल्न जान्छ त अन्तिममा? कल्पना नगरेको, सोच्दै नसोचेको मानिससँग पनि हुन पुग्छ, टाढा पनि हुन सक्छ। त्यसो भएर यी ग्रहहरूले के छन् भने पटक पटक हामीहरूलाई दुःख कष्ट दिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर मान्छेका भाग्य उदय ढिलो हुनुपर्ने, कसैका छिटै हुनुपर्ने, कसैको चाहिँ विभिन्न अवरोध गर्नुपर्ने, कसैको घर सुख नपाइने, कसैको सवारी साधन सुख नपाइने, कसैको सन्तान भएर खेर जाने, सन्तान सुख नपाइने, कसको हुने कसको नहुने, पृथ्वीमा यो सबै के हुन्छन् आफआफ्ना कर्मका खेल हो। वास्तविकतामा हामीले सबैलाई भन्दाखेरिमा हामीले के गर्छौँ त अरू मानिसप्रति नराम्रो सोच्छौँ, त्यो वास्तविकमा होइन। तपाईँको कुरा ग्रहमा कस्तो सोच विचार राख्ने भन्ने तपाईँकै चिनाको कुण्डलीले बताउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले हाम्रै चिनाको कुण्डलीमा हाम्रो कर्महरू लेखिएको हुन्छ। त्यसरी हामीले भन्छौँ हात हेराउँदैमा भाग्य हुने भए त हात नहुने मान्छेको पनि त भाग्य त बनेको हुन्छ। त्यसो भएको कारणले के छ, हातै नहुने मान्छेको भाग्य नहुने होइन हुन्छ। अब कसै खुट्टै नहुने मान्छेको पनि कर्म भाग्य राम्रो बन्छ, ती तपाईँहरूकै योगहरू। त्यसो भएर के हुन्छ नि त आफ्ना कर्ममा कस्तो कस्तो फल भोगेर आइएको छ त्यो आफूले भोग्नु हो पृथ्वीमा। त्यसो भएर यी सबै के हुन् भने तपाईँका अन्तरात्माका कुराहरू यी ग्रहहरूले दिने हो। जसको तपाईँको आत्मा मन विचारमा कस्ता बाणी बोली स्वास्थ्य शिक्षा सन्तान बनाइदिने, तपाईँको कर्म कस्तो उद्देश्य गराइदिने भन्ने कुरो तपाईँ जन्मिँदाखेरि तपाईँको ग्रहले बनाउँछ। हामी त 9 महिना 10 महिनासम्म गर्भमा रहँदाखेरि त्यसमा लेखिएको हुन्छ। त्यसो भएर भाग्य र कर्म भन्ने कुरो त आफूले बनाउनै जान्नुपर्छ, कसैले बनाइदिएर दिएर हुँदैन भनिएको छ। जे आफूलाई लेखिएका छ ती कर्महरू हुन् भनिएको। यस्तो भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यसै तपाईँहरू विभिन्न दूर दराज कुना कन्दरामा जन्मिनुहुन्छ। यसरी जन्मिसकेपछि कुन देश कुन राष्ट्रमा गएर बस्नुहुन्छ र कस्तो कर्म गर्नुहुन्छ, यो तपाईँहरूको चिनाको कुण्डलीमा भर पर्ने हो। त्यसो भएर कसैको सन्तान राम्रो जन्मिन्छ, शक्तिशाली हुन्छ, कसैको सन्तान अवरोध गरेको हुन्छ। यी हाम्रा चिनाका कुण्डलीमा हुन्छ। र हाम्रै चिनाका कुण्डलीमा के हुन्छ भन्दा हामी क्षणिक आनन्दितको लागि हामीले जे पनि कर्म गर्न चाहन्छौँ र यो कलियुगमा के हुन्छ, लामो समयसँग टिक्न गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले विभिन्न यी रसादीहरू र विभिन्न विषादीहरू मिसिएका खानाहरू सेवन गर्छौँ। जस्तो हामीले नदीमा मारिएका माछाहरूमा औषधि हालेर मारेका माछाहरू सेवन गर्छौँ। ती औषधि हालेर मरेका माछाहरू त एउटा सानो बोतलको औषधिले नदीकै माछा मारिदिन्छ, तर त्यसले के गर्छ त भन्दाखेरिमा आफूलाई तत्काललाई असर गर्दैन, लामो समयसम्म आफ्नो सन्तानमा अवरोध गर्छ। किनकि विषादी चिजले तत्काललाई त राम्रो हुन्छ, तर लामो समयसम्मको अवधिमा अवरोध गर्छ। त्यस्तै हामीले यी कर्महरू पनि त्यस्तै, हामीले अहिले राम्रो कर्म गऱ्यौँ भने हामीलाई नभए पनि हाम्रो सन्तानहरू राम्रो हुन्छ। र हामीले भन्छौँ धर्म किन गरिन्छ र कर्म किन गरिन्छ भनेको धर्म भनेको कर्मको लागि र कर्म भनेको धर्मको लागि। यसै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा सोध्न चाहन्छु।
हजुर श्रीमानको जन्ममिति बताउनुहोस् त।
2044
हजुर।
मङ्सिरको 1 गते।
मङ्सिरको कति गते भन्नुभयो?
1 गते।
मङ्सिर 8 महिना 1 गते। समय भन्नुहोस् त।
बेलुका 5:31।
5 बजेर 31 भन्नुभयो।
हजुर।
जन्म जिल्ला?
पर्वत।
44 सालले अहिले 36 37 38 वर्ष 39 वर्षको हुन लाउनु भएछ होइन?
हजुर। यो वैदेशिक रोजगार कस्तो छ, त्यो अहिले काम गर्ने ठाउँ कस्तो हुन्छ, अनि नेपालमा राम्रो कि विदेशमा, यो सबै भनिदिनु होला।
अब यस्तो हो त हजुर, यो त चिनाको कुण्डलीमा विदेश गएर बस्नुपर्छ भन्छ, कति वर्ष विदेश गएर बस्नुभयो हो?
विदेश त बस्नुभयो 12-13 वर्ष, अब कति बस्नुहुन्छ त्यो कम्पनी?
हजुर अहिले पनि विदेशै जाने भनेको छ त, कहाँ हुनुहुन्छ?
अहिले त उहीँ विदेशमै हुनुहुन्छ। त्यो कम्पनी कस्तो हुन्छ, उठ्ने ओर्ने, अनि त्यहाँ त अन्त सर्नुहुन्छ कि यहीँ फर्कन पर्छ कि कस्तो छ भनेर।
अनि तपाईँका बाबु कति छन्, छोरा कति छन्?
एउटा छ।
अनि मातापिताको स्वास्थ्यमा समस्या भएको छ उहाँको?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2044 साल 8 महिना 1 गते मङ्गलबार परेको छ। हस्ता नक्षत्र तेर्सो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको सरको चिनाको कुण्डली लग्न स्थानमा कुनै पनि ग्रह छैन। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ सन्तानमा भनेको छ। पञ्चम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाइदिन्छ भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले सन्तानबाट पनि भविष्यमा धोका पाइन्छ भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ, हाड विषयमा अध्ययन गर्नुपर्छ, बिचैमा छाड्नुपर्छ भनेको छ। पञ्चम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ, उता कालसर्पयोग छ। छैटौँ स्थानमा बुध छ, मङ्गल छ। छैटौँ स्थान बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ। राष्ट्रपति योगले पतिबाट टाढा बस्नुपर्छ, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन, श्रीमतीसँग लामो समयसम्म बस्न दिँदैन भनेको छ। श्रीमतीको आफ्नो स्वास्थ्यमा समस्या पनि गर्छ भनेको छ। सप्तम स्थानमा सूर्य, शनि र शुक्र छ। सप्तम स्थानको सूर्यले जेठी केटी इन्टरकास्ट विवाह पनि हुन सक्छ, दुई विवाह पनि हुन सक्छन् भनेको छ। सप्तम स्थानको सूर्य र शनिले पति सुखमा बाधा दिन्छ, श्रीमतीको स्वास्थ्यमा छिटो समस्या आउँछ भनेको छ। सप्तम स्थानमा सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक पनि हुन सक्छ भविष्यमा भनेको छ। अब विदेशी नागरिक आफै नै बन्ने हो, कसरी हुने त भन्दा श्रीमतीबाट, छोराबाट, छोरीबाट भविष्यमा विदेशको नागरिकता पनि लिनुपर्छ भनेको छ। सप्तम स्थानमा सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ, पत्नीमा केही समस्या आउँछ भनेको छ। आठौँ, नौँ, दसौँमा कुनै ग्रह छैन। 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 11औं स्थानको राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले भविष्यमा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको स्वरको चिनाको कुण्डली कस्तो छ भन्दाखेरिमा केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य र शनि सूर्यग्रहण छ। अब यो सूर्यग्रहण भएको मानिस जाने भनेको युरोपतिर, जापानतिर, कोरियातिर, अस्ट्रेलिया, क्यानाडा राम्रो कार्डहरू पाउने देशमा जाने कुण्डली हो। तर यो सूर्यग्रहण चन्द्रग्रहणले भयङ्कर अवरोध गर्छ। विदेश गएर बसे पनि कार्डहरू पाउन गाह्रो हुन्छ। र अब तपाईँले यो नौ ग्रहकै शान्ति गर्नुभएको, कन्यादान गर्नुभएको भने त विदेशी नागरिक हुने कुण्डली हो। सूर्यग्रहण चन्द्रग्रहणले विदेशी नागरिक हुन पनि ढिलो बनाउँछ भनेको छ। सरकारी जागिर हुँदैन। अब राहु र बृहस्पति गुरुचण्डाल दोषले भविष्यमा आफ्नो धन सम्पत्ति त कसैलाई चाहिँ जिम्मा दिएर आफू विदेशै बस्ने कुण्डली हो। त्यसो भएर अहिले राहु ग्रह चलिरहेको छ। उहाँको 36 वर्षदेखि 44-45 वर्षको समय भनेको नराम्रो हो। यो सूर्यग्रहण चन्द्रग्रहणले जन्म दिने मातापिता सासू ससुराको पनि छिटै समस्या बन्न सक्छ। समस्या हरेक हुन सक्छन्, सर्जरी अपरेसन हुने, स्वास्थ्यमा समस्या हुने, कुनै औषधि खाइरहनु पर्ने भनिएको छ। उहाँको समय भनेको 36 वर्षदेखि 44 वर्षको समयमा सङ्कटा ग्रह चल्यो। सङ्कटा ग्रह पञ्चम स्थान आय स्थानमा छ। कम्पनी फ्याक्ट्री चेन्ज हुने, विदेशमा देश चेन्ज गर्न खोज्ने, स्वास्थ्यमा समस्या आउने, यता घरतिर मातापिता सासू ससुरा केही अवरोध गर्ने, अहिले नराम्रो ग्रह चलिरहेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कलहत सदनम, घर छोडेर बाहिर रहनुपर्छ, साथीभाइहरूसँग कुराकानी मिल्दैन, मनमुटाव हुन्छ, वैचारिक द्वन्द्व बढ्छ, कसैलाई पैसा दियो भने धन सम्पत्ति खाइदिन्छ, कहिलेकाहीँ बिरामी हुने, चोटपटक लाग्ने, जन्म दिने मातापिता कसैलाई वृद्ध हजुरबा हजुरआमा छन् भने कसैलाई गुमाएर शोक पनि बेहोर्नुपर्छ भनेको छ। त्यसो भएर अलिकति नराम्रै ग्रह चलेको छ। 36 वर्षदेखि 44 वर्षको समय भनेको अलिकति नराम्रो समय हो भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी कर्म र धर्म भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा जोडिएको हुन्छ र त्यही अनुसार हामी कर्म र धर्ममा सम्बन्धित हुन्छ तपाईँहरूको चिनाको कुण्डली। र यी ग्रहहरू शान्त हुने विधि पद्धतिहरू के हो त? जस्तो तपाईँले आगो बाल्नुभयो भने के हुन्छ त? तपाईँलाई तातो लाग्छ। तर आगो चाहिँ बाल्नु भएन भने के हुन्छ? चिसो हुन्छ, तातो अनुभव हुँदैन। त्यस्तै हो, हामीलाई के चाहिन्छ त? चिसोमा तातो चाहिन्छ, गर्मीमा चिसो चाहिन्छ। हो त्यस्तै हो, यिनी ग्रहहरू त्यसरी शान्त गर्यो भने त्यसरी फल दिन्छन् भनेको छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। यस्तै हामीले के हुन्छ भन्दा चिसो दिनमा बाक्लो लुगाहरू लाएनौँ भने के हुन्छ, हामीलाई जाडो हुन्छ, चिसोले समस्या बनाउँछ। तर हामीले बाक्लो लुगा लायौँ भने हामीलाई के हुन्छ, आनन्द आउँछ। त्यस्तै यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
ज्योतिष परामर्श केन्द्र होइन?
हेलो, नमस्कार हजुर। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर। ल जन्मतिथि भन्नुहोस् त।
जन्ममिति 2079 माघको 20 गते।
2079 माघको 20 गते भन्नुभयो।
हजुर।
समय भन्नुहोस् त।
समय 4:30 बजे
बिहान बेलुका?
बेलुकाखेरिको।
जन्म जिल्ला कहाँ होला हजुर?
मान्छे चाहिँ गोर्खाको हो, जन्मेको चाहिँ भरतपुर हस्पिटलमा।
ए चितवन। अनि हजुरको के हुन्, बाबु हुन् कि नानी?
हजुर। नानी हो।
नानीको शुक्रबारको जन्म हो।
हजुर।
मिथुन राशि हेर्नुहुन्छ।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2079 10 महिना 20 गते शुक्रबार परेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। कमला, कविता, कृष्णा राख्न सक्नुहुन्छ। कोबाट नाम आउँछ, मिथुन राशि छ। यसै तपाईँको नानीको चिनाको कुण्डली कर्कट लग्नबाट सुरु भयो। लग्नको मालिक 12औं स्थानमा बस्यो। लग्नको मालिक 12औं स्थान बसी स्वास्थ्यमा समस्या आउँछ, जन्मभूमिमा बस्दैन, विदेश जान्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले पढ्दै गयो भने डाक्टर बन्छ, जागिर खायो भने उच्च अधिकारी हुन्छ, राजनीतिमा लाग्यो भने मन्त्री हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ। माता स्थानमा केतु, पिता स्थानमा राहु, मातापिताबाट टाढा बस्नु, मातापिता सासू ससुरा रोगी ऋणी स्वास्थ्यमा समस्या भएको घर पर्नु भन्छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु, 7 र 1 लेखेर बसेको छ। आफ्नो अलिकति सन्तान हुनु पनि ढिलो हुन्छ, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। अब यसको विधि पद्धति के भने राहुको गोमेद, केतुको क्याट साइडु 16 वर्ष पुगेपछि दायाँ हातको औँलामा र बायाँ हातको औँलाको माझी औँलामा राहुको 18,000मा 18,000 र केतुको 17,000मा 18,000 शान्ति स्वस्ति गरेर धारण गर्यो भने सबै राम्रो हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा बुध छ, छैटौँ स्थानको बुधले शुभ फल दिन्छ। सप्तम स्थानमा सूर्य छ, सप्तम स्थानको सूर्य शनिको घरमा छ। सप्तम स्थानमा सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। मेडिकल क्षेत्रतिर अध्ययन गर्दा राम्रो हुन्छ भनेको छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट बिहा पनि हुन सक्छ। सप्तम स्थानको सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले जन्मदिनै मातापिताबाट टाढा बसिन्छ। आफ्नो सासू ससुराको धन सम्पत्तिमा विवाद आउँछ सूर्यग्रहणले। सप्तम स्थानको सूर्य पति सुख मिल्दैन भनेको छ। यो सूर्य र शनि सूर्यग्रहणको शान्ति गर्नुहोस्। अष्टम स्थानमा शुक्र छ, अष्टम स्थानको शुक्रले शुभ फल दिन्छ। भाग्य स्थानमा बृहस्पति छ, भाग्य स्थानको बृहस्पति सोगिरी बृहस्पतिले बडा भाग्यमानी हुन्छ भनेको छ। 16 वर्षदेखि 22 वर्षमा स्कलरसिप, छात्रवृत्तिमा डाक्टर इन्जिनियर पढ्नु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा गइसक्नु भनेको छ। भाग्यको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा सुनिश्चितता कर्म दिन्छ। दशौं स्थानमा राहु छ, राज्य स्थानको राहुले कोइला विद्युत प्राधिकरणको जागिर पनि दिन्छ भनेको छ। 11औं स्थान मङ्गल छ, 11औं स्थानको मङ्गलले इन्जिनियर, भूमि भवन गर्दा राम्रो, इन्जिनियर पढ्दा राम्रो हुन्छ भनेको छ। 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ, देउरे अङ्गमा आँखामा कोठी पनि हुन्छ। 12औं स्थानको चन्द्रमाले देउरे आँखाको समस्या आउँछ। 12औं स्थानको चन्द्रमाले आफ्नो नामबाट कलेज क्याम्पसहरू खोलो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। आफ्नो नाममा कलेज क्याम्पसहरू खोल्न मिल्दैन भनेको छ। अब तपाईँको नानी 79 जन्मेपछि अहिले 3 वर्षको हुनुभयो। तपाईको नानीलाई बृहस्पति ग्रह चलेको छ 5 वर्षसम्म। 5 वर्षमा बृहस्पति ग्रह चलेपछि मङ्गला पिङ्गला धान्य ग्रह चलेपछि धनधान्य बहुरत्न लाभ भन्छ। पिताले जागिर खाए प्रमोसन हुन्छ, घर बनाउने, जग्गा किन्ने पिताले, आफूभन्दा पछाडि भाइ आउने, 5 वर्षको लागि त राम्रो छ। अब तपाईको म्याडमलाई नराम्रो ग्रह चलेको छ भने त अपरेसन होला, नत्र त नर्मल जन्मिने, नर्मल भन्छ। 5 वर्षको लागि धेरै राम्रो छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका यी चिनाका कुण्डलीमा के हुन्छन् भन्दाखेरिमा यी चिनामा ग्रहण दोषहरू भयो, तपाईहरूका चिनाका कुण्डलीमा यी नागहरू भए भनेपछि मानिसहरूलाई समस्या बनाउँछ, बाणी बोलीमा समस्या गराउँछ, बोल्ने समस्या हुन्छ, अथवा दाँतहरू नमिलेको हुन्छ, अथवा कानहरूको दाँतहरूको अपरेसन हुन सक्छ, अनि आँखाहरू साना ठुला हुन सक्छन्, कुनै अङ्गमा केही दागहरू हुन सक्छ। तपाईहरूको यो ग्रहण दोषमा जन्मिनु भयो। अनि रक्त सञ्चारको समस्या हुन सक्छ, अनि यी सपनामा तर्सिने झस्किने योगहरू बन्छ, अनि सपनामा नराम्रा सपनाहरू देखिन्छ, अनि जनावर पशुबाट मानिसलाई जीवनमा डर हुन्छ, अनि सर्पहरूका सपना देखिन्छ। मान्छेले धेरै शक्तिशाली कर्म गर्न खोज्छ, त्यसमा बाधा आइदिन्छ, यी नागहरू पर्यो भनेपछि भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईहरूका चिनाका कुण्डलीमा यी गुरु चण्डाल दोषहरू परे भने, विषधारी योगहरू परे भने, अमात्य योग परे भने यो के हुन्छ भन्दा पति पत्नीमा सम्बन्धमा समस्या, भएका धन सम्पत्ति जग्गा जमिनमा सरकारले अवरोध गर्छ। जस्तो तपाईको अब ठुलो सहर बजारमा हुनुहुन्छ, बाटो ठुलो गराउँदा बाटोले हानेर खाइदिन्छ, तराईमा हुनुहुन्छ आरक्षी जङ्गलले खाइदिन्छ, अब पहाडमा हुनुहुन्छ बाटै जाँदैन, बिक्री नै हुँदैन, मान्छे नै बस्दैन, बाँझो रहन्छ, खेतीपाती कसैले लगाएर खाऊ भन्दा पनि गर्दैन। अब कुनै नदी किनारको छेउमा बस्नुहुन्छ, बाढी पहिरोले लगिदिन्छ, सोच्दै नसोचेको। तपाईँको यो विष योग पऱ्यो, गुरु चण्डाल दोष पऱ्यो, अङ्गारक योग पऱ्यो भने तपाईँको के हुन्छ भन्दाखेरि सम्पत्ति स्वास्थ्यमा हानि नोक्सानी पुर्याइदिन्छ। अब तपाईँ कुनै नदीको किनारमा बस्नुभएको छ, कुनै कल्पना गर्नुभएको छैन, अहिले तपाईँ चाहिँ बसेको त्यो नदीको छेउमा बसेको, तपाईँ अहिले तपाईँको बुवा पनि बस्नुभएको थियो, तपाईँ पनि बस्नुभएको छ, अहिलेसम्म बाढी पहिरो आएन। तपाईँकोहरूको त्यो चिनाको कुण्डलीमा त्यस्तै रहेछ भने के हुन्छ त, कुनै ठाउँ साउन भदौको महिना कुनै जमिन भत्केर बाढी पहिरो आएर तपाईँको त्यो कहिल्यै नआठा पानीको नदी पनि बहाव पनि आइदिन्छ। यस्तै हिमपात बाढी पहिरो पनि हुन्छ। कुनै सहर बजारमा एकैचोटि जोडिएका घरहरू जल्न सक्छ, आगलागी हुन सक्छ, भूकम्पले क्षति पुर्याइदिन सक्छ। भूकम्प त्यसमा कुनै केन्द्रबिन्दु भएर भूकम्प आयो भने तपाईँले त्यहाँको घर जग्गा जमिन बस्ती नै सखाप बनाइदिन सक्छ। यस्तै सामूहिक दुर्घटना पनि गराइदिन्छ। कुनै जन्ती गएको गाडी, कुनै सामूहिक प्लेन एक्सिडेन्ट हुन्छ। यो तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। हामीले अनुभव गर्नुपर्छ कि हामी एउटै गाडीमा यात्रा गर्दैछौँ, हामी पूर्वदेखि पश्चिमदेखि कहाँ कहाँका मान्छे चढ्छौँ, तर त्यो ग्रहले संयोगवश दुर्घटना हुनु पर्यो भने त्यस्तै त्यस्तै मानिसको त्यो गाडीमा भेटघाट गराइदिन्छ, त्यहाँबाट हामी दुर्घटना हुन पुग्छौँ। त्यसो भएर भनिन्छ नि, कल्पनै नगरेको घटना पनि घट्न पुग्छ। बाढी पहिरो, दैवी प्रकोप, यी घटनाहरू एउटै सवारी साधनमा यात्रा गरेका सयौँ 150 जना मानिस पनि दुर्घटनामा परिन्छ, सबै एकैचोटि। त्यस्तै ग्रहहरूले तपाईँको बाढी पहिरो दैवी प्रकोपका घटना पनि घटाइदिन्छ तपाईँको ठाउँ अवस्था व्यवस्था अनुसार।
त्यसो भएर कुनै सहर आगलागी भएर जलेर खरानी पनि बन्न सक्छ। कुनै देशले कुनै देशलाई अर्को देशलाई आक्रमण गर्दाखेरि बम गोला बारुदबाट त्यो एरिया ठाउँको पनि हानि नोक्सानी पुर्याइदिन्छ। यी सबै के हुन्छन् भन्दाखेरि मानिसलाई जन्मेदेखि कर्मसम्म तपाईँको पृथ्वीमा जन्म त भयो, जन्म भइसकेपछि कहाँ कहिले कसरी र केबाट कस्तो अवस्था व्यवस्थामा परिणत गर्ने भन्ने कुरा तपाईँको चिनामा ग्रहले नै गराउँछ। त्यो चिनाको कुण्डलीमा ग्रह नै हुन्छ। अब कुनै मान्छे वैज्ञानिक पद्धतिमा आफ्नो विचार सिद्धान्त र विज्ञानले सोधखोज गर्छ, तर ऊ ज्ञानी ध्यानी विद्वान पराक्रमी भयो भने आफ्नो मृत्यु आफैले सुसाइड गरिदिन्छ। किन? ऊ त्यो परिस्थितिमा उसलाई ग्रहले त्यो गराउन लेख्यो भने त्यो रोकिँदैन। जस्तो कहिलेकाहीँ गाडीको ब्रेक पनि नरोकिन सक्छ, ब्रेक नलागेर रोक्छु भन्दा भन्दै पनि के हुन्छ, ढिलो हुन सक्छ। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। कहिलेकाहीँ मैले गर्दिनँ भनेर कल्पना नगरेको पनि के हुन्छ भने बाध्यता पनि आइलाग्छ, त्यसलाई त्यो उसको उत्कर्षमा पुर्याउँछ कि तपाईँहरूको त्यो भएको हुनाले के हुन्छ भने ग्रहका योगहरू नै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी तपाईँहरूका चिनाका कुण्डलीमा के हुन्छ त भन्दाखेरि यी आफ्नो जीवन पद्धतिमा बच्चाहरू हराउने योग पनि हुन्छ, सन्यास बन्ने योग पनि हुन्छ, यी विदुर विधवा बन्ने योगहरू पनि हुन्छ र आफ्नो जीवनमा सर्जरी अपरेसन नै सबै सकुशल जन्मने भयो, तपाईँले हातखुट्टा नै गुमाउने योग पनि हुन्छ। तपाईँलाई सन्चै नहुने रोग लाग्ने सक्छ, विभिन्न दाँतहरूको बुद्धि बङ्गारा समस्या आउने, हड्डी नसाको समस्या आउने पनि हुन्छ। श्रीमान श्रीमती अलग अलग बस्ने योग पनि हुन्छ, कुनै साधु बन्ने योग हुन्छ, कुनै मठ मन्दिरमा गएर बस्ने हुन्छ, कुनै वृद्धाश्रममा गएर बस्ने हुन्छ। यी सबै के हुन्छन् भन्दा तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। त्यसो भएर गरिब घरमा जन्मदैमा मानिस कहिल्यै पनि गरिब बन्दैन, धनी घरमा जन्मिँदैमा मानिस सधैँ धनी हुँदैन। त्यसो भएर दरबारमा जन्मिँदैमा सबै राजा हुने होइन, राजा हुनको लागि त ग्रह दिन दशा हुनुपर्छ र त्यो दिन दशा ग्रहले मात्रै तपाईँलाई राजा बनाउने हो कि। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ। ग्रहको चिनाको कुण्डलीमा तपाईँलाई रङ्ग बनाउने कि राजा बनाउने भनिन्छ, रस रङ्ग भनेको छ। तपाईँ रस रङ्गमा बोल्न चाहनुहुन्छ कि केमा बोल्न चाहनुहुन्छ हो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा पति बातना, पति पत्नी बाधा हुन्छ, श्रीमतीसँग बस्नै नदिने ग्रह पनि हुन्छ, सन्तान पनि छन्, छोरा पनि छन्, छोरी पनि छन्, माया प्रेम पनि त्यस्तै छ, तर के छ त श्रीमतीसँग नबस्ने योग पनि हुन्छ कि बाहिरै बाहिरै बस्ने। श्रीमती श्रीमानसँग जान विदेशको लागि गर्नुभएको छ त हुँदै हुँदैन, किन हुँदैन त? तपाईँको श्रीमानसँग बस्ने योग छैन, गाह्रो छ, तर शान्ति स्वस्ति गर्नु छिटो हुन्छ हो। त्यसो भएर यी सबै के हुन् भन्दा ग्रहले पनि प्रभाव पार्ने र आफूले अब त्यस्तै कर्म गर्नु पनि पर्छ। त्यसो भएर चाहिँ हामीले के भन्छौँ भने सत्यता नै सत्य हुन्छ, सत्यको विजय सुनिश्चित हुन्छ। एकचोटि सत्यको विजय सुनिश्चितता ठाउँमा पुगिन्छ। पुग्ने भनेको सत्य नै हो ठाउँमा, तर असत्य पुगे पनि लामो समयसम्म टिक्दैन भनेको छ। जो व्यक्तिले आफ्नो कर्म र उद्देश्य नचिनिकन स्ट्यान्डबाजी गर्छ नि त्यो लामो समयसम्म टिक्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा जो मानिसले नराम्रो कर्म गर्यो भने त्यो समय र पद्धति आफ्नो जीवनमा लामो समयसम्म टिक्दैन। त्यो आफ्नो समयले कस्तो परिस्थिति गराउँछ त्यो अनुसारको आफूले धर्म कर्म र शिक्षा र सन्तानमा कि बाधाहरू बनाउँछ। त्यसो भएर के हुन्छ त भन्दा सत्य कर्मको खोजीमा मान्छे दौडिरहेको छ, तर कसैले पत्ता लगाएको छैन। सत्य कहाँ छ त, कहाँ भेटिन्छ त, कहाँ हुन्छ त भन्ने कुरो होइन। हामी त यो एउटा मार्ग हो, यो एउटा मार्गमा के छ, हामी पृथ्वीमा हामी चाहिँ दौडिरहेका छौँ, कुदिरहेका छौँ र हामी कहिले र कहाँसम्म के गर्छौँ। त्यसपछि हामी यो पृथ्वीमै जन्मेको र यही भूमिमा जन्म्यौँ र यही भूमिमा हामी अन्त्य पनि हुन्छ। त्यसो भएर मानिसले सकभर राम्रै कर्म गर्यो भने राम्रै फल प्राप्त गर्न सकिन्छ। यो जुनीमा मुक्ति नमिले पनि परलोकको जुनीमा मुक्ति मिल्नेछ भनेर शास्त्रले भन्छ। त्यसो भएर हामीले जे गर्दा पनि राम्रै कर्म गर्नुपर्छ भनेको छ। यस्तै पनि दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दहरूमा अष्टचिन्हले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सअप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिउँ। नमस्कार, धन्यवाद।